हेर्नुहोस् है, छोरीलाई अलि ध्यान दिनु पर्यो, यस्तो पाराले त गाउँ पुरै गनाउँछ।
छोरी, नानी, छोरी, छोरी, बाबा, नानी, बाबा झट्टै भित्र आउनु न। छोरी, छोरी,
यसले त केही खाए जस्तो छ। बाबा
छोरी, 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 तैँले यो के गरिस्? छोरी, छोरी, उठ्न बा, उठ्न छोरी, छोरी,
होइन, ए तैँले यो दिउँसो कस्तो सपना देखे कि?
छोरी खोइ?
यी छ नि,
किन आमा? यहीँ छु त म।
धन्न, मैले त तैँले विष खाएर आत्महत्या गरेको सपना देखेको।
विष खाएर आत्महत्या गरेको? मैले किन गर्नु नि आत्महत्या?
त्यो फेसबुकमा कुन चाहिँ केटाले तेरो अश्लील फोटो हाल्दैछ, त्यो सहन नसकेर तैँले विष खाएर आत्महत्या गरेछस्। धन्न भगवान्, सपना रहेछ। मेरो त कस्तो हात खुट्टै कामेर आयो।
हेर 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 यसको ताल, दिउँसै उधी मस्त सुतेकी छस् अनि हुने नहुने सपना देख्छ। अचम्मकी छ यो आइमी पनि।
हेर न कति रिस गर्छन्। एकछिन थकाइ लागेर ढल्केको थिएँ, अब यस्तो सपना देखेँ त के गर्नु? एकछिन सुत्यादेखि सहँदैनन्।
आमा,
के भयो?
हाम्रो पनि नेट जोडौँ न। हेर्नु न कस्तो डाटा चलाउँदा चलाउँदै सबै पैसा कति सकिसक्यो।
अब मलाई के भन्छस्? तेरै बाउलाई भन्न।
नेट चाहिँ होइन, आज खानेपानीको लाइन चाहिँ जोड्ने भनेका छन् नि गाउँमा।
के रे के रे, खानेपानीको लाइन जोड्ने भनेका छन् रे?
हो, खानेपानीको लाइन तल धारो एउटा छ, पर अर्को धारो छ। हामीले दिएको निवेदन सुनाइ भयो। अब हाम्रो यति घरलाई यहाँनिर धारो हुने भयो।
ए त्यसो भए त निकै राम्रो भएछ त, हामीलाई त नजिकै धारो हुने भएछ त।
ए ल नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार नमस्कार।
सबैजना अघि नै आउनु भएछ, म पो अलिक ढिलो भएछु है।
हजुर।
अनि यो धारो यहीँ राख्ने निर्णय भयो कि कसो?
जङ्गे भाइ, हामीले चाहिँ धारो यहीँ राख्ने विचार गऱ्यौँ, कसो होला?
ठिकै हो नि, राखौँ न त, शुभ कार्यमा किन ढिला? हामी 10 घरलाई पाएक पर्ने पनि यहीँ हो, त्यसो भए किला ठोकौँ न त आज।
त्यही त, ए यहीँ रहेछ, ए ठोकिदिनु न।
ल यी उठो उठो, खोइ म ठोक्छु तपाईँको अहिले।
ल ठोकौँ।
खबरदार, मेरो घर माथि छ भन्दैमा छुट्याउन पाउँदैनौ तिमीहरूले।
होइन, यो खुदुले त अलि टाढा पर्छ कि क्या हो?
कस्तो टाढा परेछ क्या हो? मलाई यहाँ आउनु भनेको त मुगलान झरे जस्तो भइगयो नि।
ए खुदेली भाइ, तिमी एक्लैलाई विचार गरेर धारो बनाउने कुरो पनि त भएन नि। अब तिमी माथि सिरानमा गएर एक्लै बसेका छौ।
ए सिरानमा गएर बस्नु मेरो गल्ती हो? हँ, मेरो गल्ती हो? यहाँ तल जग्गा देऊ नि त, म यहाँ आएर बसिहाल्छु। मलाई अरू कुरो थाहा छैन, मेरो घर र तिमीहरूको घर चाहिँ नापेर ठ्याक्क सेन्टर पार्ने हो। यहाँ माथि कता पर्छ त्यहीँ बनाउने हो धारो, अन्त बन्दैन धारो।
यसरी चाहिँ अलि मिल्दैन है खुदुली। हामी 10 घर कहाँ माथि पाल्ने जानु, तिमी अलि तल झरे भइहाल्छ नि।
मेरो घर परिवार चाहिँ मान्छे होइन, हँ? तिमीहरू चाहिँ अलिकति माथि उक्लिन्छ नहुने, हाम्रो परिवार चाहिँ सधैँ तल यहाँ पानी लिन आउनु चाहिँ हुने, हँ? तिमीहरू उक्लिन सक्दैन?
हे तेरी खुदुली किस्ने कुरो त्यस्तो होइन के, हामी 10 घर माथि चढ्नुभन्दा तिमी एक घर तल झर्दा के हुन्छ?
मैले मेरो घर छेउमै लगेर धारो गाड्छु भने पनि त छैन नि। आधा आधा गर्दा के बिग्रिन्छ? आधा आधा बाटो बाँडौँ न, भइहाल्यो नि। तिमीहरू आधा जाऊ, म आधा झर्छु, मेरो भनाइ त्यति त हो नि।
ल खुदली भाइ, यसो चाहिँ नगरौँ। तिमी एक घर धुरीको लागि हामी 10-10 घर धुरी माथि चाहिँ उक्लिँदैनौ।
ल ठिक छ, कसरी बन्छ धारो हेर्छु म पनि। यहाँ यो ठाउँमा धारो एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन, ल बन्दैन भनेपछि बन्दैन।
कस्तो खालको मान्छे हो यो?
ए एकजना सन्केर गएर के भयो त? गइजाओस् न त।
त्यसो होइन नानी, सकेसम्म सबैले मिलाउनु पर्छ के।
अब कसरी मिलाउनु त यस्तो सन्का मान्छेलाई?
अरू कुरा चाहिँ जेसुकै होस्, धारो चाहिँ यहीँ बनाउनु पर्छ।
हुन्छ हुन्छ, यहीँ बनाउने निर्णय गरौँ त।
उसो भए खुदुलीलाई छोडिदिउँ, किला यहीँ ठोकौँ नि त।
ल ठोकौँ।
ल धारो चाहिँ यही हुने निर्णय भयो है। अब चाहिँ धारो यहीँ बन्ने निर्णय भयो।
किलै ठोकिसक्यो त किन मिल्दैन?
ल यति भएपछि अब चाहिँ धारो पक्का बन्ने भयो है।
हो, अब त ढुक्क भयो, भइहाल्यो नि।
ल यो यहाँ पनि बात।
ल ल, होइन यो के हो? यहाँ रातारात कसरी मन्दिर उत्पत्ति भयो?
अब कसरी हुनु नि? मैले राति सपनामा यहाँ भगवान् उत्पन्न भएको सपना देखेँ, त्यही भएर बिहानै आएर मन्दिर बनाएर पूजा गर्न थालेको। अब यहाँ ऊ त्यस्तो मन्दिर बन्छ।
ठिकै छ नि त, उहाँले यहाँ मन्दिर बनाए, हामीले यतातिर धारो बनाउँ न।
खबरदार, यो मन्दिर वरिपरि नुहाउने धुवाउने गर्न पाइँदैन। यो मन्दिरको एरिया ऊ त्यो रुखदेखि त्यो रुखसम्म, त्यहाँदेखि यहाँसम्म र यो यति एरिया, यो यति एरिया सबै मन्दिरको एरिया हो। ल यहाँ वरिपरि भित्र कतै पनि नुहाउने धुवाउने यो अरू गजाङ गुजुङ धारा सारा बनाउनु पाइँदैन, ढुक्क भयो हुन्छ।
ल अनि यति सबै मन्दिरलाई दिएपछि त सरकारी जग्गा नै बाँकी रहँदैन नि।
यहाँ बाँकी नभएर के भयो त? सरकारी जग्गा माथि छ त।
माथि? माथि भनेपछि कहाँ नि फेरि?
माथि भने मेरो घर छेउमा।
ओहो, यसै त कहाँ हुन्छ खुदोली? तिमीलाई जहाँ मन लाग्यो ती मन्दिर बनाउन पाइन्छ, यो मन्दिर खुर्कन हटाउ।
यी बुढा चाहिँ धर्म विरोधी हुन् क्या हो? हिन्दू धर्म मान्ने अनि मन्दिर हटा भन्ने, हँ? धर्मको विषयमा बोल्यो भनेर उजुरी हालिदिउ। मलाई अरू कुरो थाहा छैन, यो एरिया मन्दिर एरिया हो, यहाँ धारो बनाउन मिल्दैन। जानकारी भए।
मन्दिर भनेको त पहिल्यैदेखि पूजाआजा गरेको ठाउँ हुनु पर्यो नि, यो अहिले आएर थपना गरेर हुन्छ? यहाँ कसले कहिले पूजा गरेको थियो?
अहिले मैले गरेँ त।
ल,
अब मैले राति भगवान् उत्पन्न भएको देखेँ, बिहानै आएर मन्दिर बनाएर पूजा गरेँ, मैले के बिगारेँ?
यस्ता मान्छेसँग चाहिँ सकिँदैन साथी। अहिलेलाई चाहिँ जाउँ, अब यो विषयमा पछि उतै बसेर कुरा गरौँला।
देखि छैन त मन्दिरको पावर।
अनि अब मन्दिर कहाँ बनाउनु त खुदेले?
हेर न बोल्या, पहिला यिनीहरूले कहाँ धारो बनाउने भनेर किला ठोक्नु परेन, जहाँ किलो ठोक्छन् त्यहीँ लगेर मन्दिर खडा हुन्छ।
त्यो त हो है।
यो खुदुले किस्नेले जहिले नै जे काम गर्न लाग्यो यस्तै भाँजो हाल्छ। बरु यो प्रोजेक्ट यसैलाई जिम्मा लगाइदिउँ।
के कुरा गर्नुभएको दाइ? अब त्यसैलाई यो प्रोजेक्ट दियो भने त आफ्नै घरभित्र लगेर धारो हालिहाल्छ नि।
त्यसो होइन नानी, चोरलाई साँचो दियो भने सामानको सुरक्षा हुन्छ भने जस्तै हो। सबै कुरा उसैलाई जिम्मा दिएपछि ठिक ठाउँमा लादले धारो बनाउनु पर्यो नि।
कुरो त ठिकै हो, त्यसै गरौँ न त हामी पनि। यो धाराको काम सबै त्यसैलाई जिम्मा दियो। कहाँ लगेर गाड्दो रहेछ त्यो धाराको किलो, हामी पनि हेरौँ।
तँभन्दा नि भारी रहेछ हौ गाँठे। अब त पानी बोक्न नि सजिलो हुने भएछ नि है कान्छी? किन? अनि हाम्रो घरको छेउमै धारो बन्ने भइहाल्यो त। खोइ त खुदैले विरोध गरिरहेछ अरे, फेरि बनाउनु नदिने भएछ धारो। होइन के खान विरोध गर्नु त्यसले चाहिँ?
त्यसकै घर छेउमा लगेर गाड्नु पर्यो रे क्या धारो।
त्यो साला आफूले आफूलाई के सोच्छ के? जहिले पनि गाउँमा केही विकास हुन आँट्यो कि त्यसैले कुरा बिगार्छ भने।
त्यही भने।
म त त्यसको अनुहार देख्दा पनि नि त्यसै तिसर। नमस्ते खुदेली काका, सन्चै हुनुहुन्छ?
बिरामी छु, रुगा लाछ, पिनास परेको छ, टाउको दुख्या छ, ज्वरो आछ, किन तैँले औषध ल्याइदिन्छस्?
ए सबै कुरा एकैचोटि भएको रहेछ है। घोडताप्रे खायो भने निको हुन्थ्यो कि काका, है कान्छी?
चुप! मेरो अनुहार सम्झिँदा रिस उठ्छ अरे। के खाने सम्झिनु पर्यो मेरो अनुहार?
अबदेखि तपाईँको अनुहार सम्झिन्न यसले।
अनि कसको अनुहार सम्झिन्छ अरे त?
ओए कसको अनुहार सम्झिन्छ?
तेरो बाउको। जे गरे नि सुख छैन, मर छिटो।
त्यो त गए, म पनि जाउँ।
गए भइगयो नि, कसले बस्नु भनेको छ यहाँ?
हस्।
मेरो अनुहार सम्झिँदा रिस उठ्छ अरे।
ओइ खुदेली,
भनेपछि अब यो धारोको जिम्मा हामीले खुदेलीलाई नै दिने भयो होइन त?
ल
ठिक छ, ल लिनुहोस्।
ल अब कुरो त्यही नै भयो, उसैलाई दिउँ उसैलाई दिउँ, सबैको चित्त कसरी बुझाउँछ उसैले बुझाउँछ। हामीले केही गर्न लाग्यो भने भाँडो हालिहाल्छ।
अब बाँदरको हातमा नरिवल दिएर पनि काहीँ होला र?
के अरे बाँदरको हातमा नरिवेल अरे। ल यो प्रोजेक्ट मलाई गर्नु छैन, उहाँलाई दिनुहोस् है, सबैले उहाँलाई दिनुहोस्, हजुरले बढाउनुहोस् यो प्रोजेक्ट अगाडि कसरी बढ्दो रहेछ अनि म बसेर हेर्छु है।
तेरिका खुदेली भाइ, कहाँ तपाईँलाई भनेको हो र? यो प्रोजेक्ट तपाईँलाई नै दिने भनेर हामी सबैले निर्णय गरेर उहाँ साइन पनि गरिसक्यौँ। बरु यो धारो कहाँ बन्छ भनेर चाँडो त्यो चाहिँ हामीलाई निर्णय चाहियो।
ए मैले गर्ने निर्णय नै भइसक्यो हो।
हजुर,
खै खै हेरौँ त। ए ल सबैको साइन भइसकेको रहेछ नि त। ल ठिक छ ल। अनि यो प्रोजेक्ट चाहिँ कतिको, मेरो मतलब यो पुरा धारो बनाउँदाखेरि लगानी चाहिँ कति छुट्याएको छ यसलाई?
सबै त्यो फाइलमा छ। पाइप बिछ्याउँदा कति लाग्छ, खाल्डो खन्दा कति, जन कति लाग्छ भनेर जम्मा 7 लाखको बजेट छ।
ए 7 लाख।
अब त्यो बजेटभित्रबाट चाहिँ माथि डाँडा गाउँदेखि 3 फिटको गहिरो खाल्डो खनेर फलामको पाइप बिछ्याएर यहाँसम्म ल्याउने र धारो बनाइसकेपछि त्यसको वरिपरि हरियो बोट बिरुवा रोप्ने।
ल ठिक छ ल। यो धाराको प्रोजेक्ट मैले जिम्मा लिने भएँ ल। अनि कति दिनमा रेडी गर्नुपर्ने अरे धारो?
यो 15 दिनभित्र सक्नुपर्छ।
ए 15 दिन? तपाईँहरू ढुक्क हुनुहोस्, 14 दिनमा तपाईँहरूले भनेकै ठाउँमा, तपाईँहरूले किलो गाडेकै ठाउँमा धारो झऱ्यो ल।
लो होइन हौ खुदुले काका, अनि त्यो ठाउँमा त हजुरको सपनामा भगवान उत्पत्ति भए भनेर पूजा गर्न थाले होइन भने?
ए फेरि आजको सपनाले बताइसक्यो, आजको सपनाले त भगवान् त उहाँ तल अर्को बारीमा उत्पन्न भइसक्यो। अनि साँच्चै यो प्रोजेक्टको पैसा चाहिँ मैले कहाँबाट लिने हो?
भोलि गाउँपालिकाको अफिसबाट।
ए गाउँपालिका अफिसबाट। ल अब म चाहिँ प्रोजेक्टको तयारीमा हुन्छु। तपाईँहरू कोही काम गर्न इच्छुक हुनुहुन्छ यो धाराको काममा भने मलाई सम्पर्क गर्नु होला होइन त भाउ? प्रतिदिन त्यस्तै 1500 जति छुट्याइदिन्छु ल।
होइन, यो गाउँमा ज्यामी काम गर्ने मान्छे को पाइएला हो खुदली किस्ने? मान्छे त अन्तैबाटै खोज्नु पर्ला।
त्यही त भने, दिनभरि खाल्डो खन्ने मान्छे 2000 दिए पनि पाइँदैन होला।
ठिकै छ, अब यो गाउँमा कतै पनि पाइएन भने त्यो मेरो जिम्मेवारी भयो, कसरी गर्नुपर्छ म गर्छु। ल अहिले चाहिँ हामी लाग्यौँ है त। ल सबैलाई नमस्ते। ल ल केटा।
भो त अब त्यसले देखेको सपनाको भगवान त तल उत्पत्ति भयो अरे, त्यस्तो नि हुन्छ?
मैले भनेकै थिएँ नि, चोरलाई साँचो दियो भने सामानको रक्षा हुन्छ भनेर। आखिरी धारो त यिनी बन्ने भयो नि।
ठिकै भयो नि त, अन्त्यमा गएर हामीले जहाँ चाहेको थियौँ त्यहीँ धारो बन्ने भयो।
अब के गर्नु त? अघि तैँले पनि भन्नु भनिहालिस्, मैले पनि माथि आएर ओइ खुदेली भन्दै जिस्काएर भागेँ।
हेर, घरमा यत्तिकै हल्लेर बस्नुभन्दा त नि दिनको 1500को दरले 15 दिन काम गर भने कति हुन्छ भन् त? कति 22,500 हुन्छ, बुझिस्?
अब कसरी त्यसको अगाडि फेरि अनुहार देखाउनु हौ?
हे तेरिका, गएर सरी भनिदिउँला न, के भयो र? म मिलाउँछु सब कुरा, खुरुक्कै। हेर, 22,500को पो कुरो हो त केटी, दुईजनाको त 45,000 हुन्छ। हिँडिहाल त, बरु दाउरा साउरा अहिले मिलाउँला।
खुदेली काका, काका, ए खुदेली काका।
अनि अघि त यो गाउँमा माटो खन्ने मान्छे पाइँदैन भनेको थियौ त फेरि।
ओइ उता पो गाई गाई सुनिरहेको छ त, के हो?
उतै छन् कि खुदेली काका, हिँड्नु त।
अघि पो भनेको थियो त, अहिले भनेको छु र दिनको 1500 पाइन्छ भने त मै खनिहाल्छु नि। अनि त्यो खनेको माटो फ्याँक्ने मान्छे पनि खोज्नु पर्दैन। ऊ मेरी बुढी छ।
अब दिनको 1500 आउने भनेपछि के घर बसिरहनु भनेर नि।
ए बुढाबुढी नि? ल ल ल, तर फेरि खाल्टो चाहिँ मैले जति भन्यो त्यति खन्ने हो नि फेरि है, मन लाग्दै खन्ने होइन फेरि, बुझ्यो नि होइन?
बुझ्यो, हामी त्यति नै खन्छौँ, तपाईँले जति भन्नुहुन्छ त्यति नै खन्छौँ।
ल ल ल ल ल ल ल ल, दुईजनालाई काम पक्का भयो ल है त।
हामी अहिले जाउँ।
जाऊ जाऊ ल है त, ल ल।
के हो कान्छी, तेरो बाबामा त पैसा भनेपछि ज्यानै फाल्ने रहेछ नि।
अँ, तेरो बाउ चाहिँ पैसा भनेपछि मर्दैन नि, उता हेर न।
नमस्ते हजुर।
तपाईँ
दिनको 1500 आउँछ हजुर, कसरी छोड्नु त?
ए अनि तपाईँ पनि गर्नुहुन्छ काम?
म मात्रै होइन हजुर, मेरी छोरी पनि गर्छिन्।
ए छोरीले पनि?
हजुर।
काम त फेरि दह्रो गर्नुपर्छ नि।
हुन्छ हजुर, गरिहाल्छौँ नि हामी काम।
ल ठिक छ, भोलिदेखि आउनु।
हस् हजुर।
ल ल
ला, यी जङ्गेका बुढाबुढी कता हिँडे हुन्? यिनीहरूलाई कोदालो किन देखाउनु?
ला, त्यो लक्ष्मण यतै पो आउँदैछ, त्यसलाई हामीले किन खन्न हिँडेको भनेर देखाउनु। हँ?
ए बिहान बिहान एक्सर्साइज?
हजुर अलिअलि यसो भन्नु पर्यो। अनि हजुर चाहिँ कता नि?
म चाहिँ यसो हावा खाउँ कि भनेर हिँडेको।
ए हावा खान हिँड्नु भएको?
हजुर।
ए ल।
ल, अब ल, अब हावा खान हिँडेको के हिँडेको भनेर नाटक गर्नु पर्दैन, तपाईँहरू सबै खन्ने आएको हो। अब दिनको 1500 पाउँछ भनेपछि को घर आएर बस्छ र?
ए बाटो त एउटै त रहेछ नि।
ल खोइ खोइ कुटो कोदालो खोइ,
ऊ पर छ।
के पर छ भनेर बसिरहेको त, लिएर आउनु नि खुरुको। ल
हस्,
अनि तपाईँहरूको मैले ल्याउँछु। खन्न आएको मान्छेहरू सबै कोदालो लुकाएर ए ल सबै आइपुग्यो होइन त?
हामी नि आएँ। हजुर।
ल ल, अब चाहिँ खन्ने भनेको ऊ त्यो टुँडाबाट हो। ल सबै सबै टोली मुभ। ल मेरो पछि लागौँ त, मेरो पछि लागौँ।
हस् हस्।
ल अब पाइप झार्ने माथिबाट हो। अब माथिबाट अर्को ग्रुपले नि खन्दैछ। ल अब हाम्रो ग्रुपले चाहिँ यहाँबाट यो भित्ता भित्ता ट्याक्क खन्न थालौँ त। ल सुरु गरिहालौँ, काम सुरु गरौँ, सुरु गरिहालौँ त।
काम सुरु गरौँ।
मरिहाल्यो। ल बुढो, एक इन्च बढी खनी त हाल्यो बुढाले, के खाने खने यति गहिरो?
होइन ए खुदैले किस्ने, यति खनेर त खानेपानीको पाइप गाडिन्छ त।
होइन है बुढा, काम मैले तपाईँलाई दिएको कि तपाईँहरूले मलाई दिएको? के हो तपाईँहरूको कुरो खास? हेर्नुहोस्, कसैलाई यहाँ काम गर्नु छैन भने घर गएर सिरी गढेर सुत्या हुन्छ। जानकारी भया ल काम सुरु गरे आउँ त। ठ्याक्क यति यति है, यहाँभन्दा गहिरो एक इन्च पनि होइन। ल
काम गर्न नि साह्रै गाह्रो परेको रहेछ त।
हेलो, केटा हो, माथि के भइरहेछ? ए ल ल सुन सुन, त्यो धेरै गहिरो नखन है, एक औँला एक औँला ठ्याक्कै। आज सबै खनेर सघाएर भोलि चाहिँ पाइप बिछ्याइहाल्ने हो। भोलि बेलुकासम्म चाहिँ यो धारो उद्घाटन गर्नुपर्छ मेयर साहबले आएर। ल ल ल ल। ए नबिने, के हो निउरो खन्न आएको यहाँ? निउरो खन्न मन लागेको छ भने जङ्गलतिर जाने। तिमीहरूलाई कुरो गर।
होइन ठेकदार साहब, यो काम त 15 दिनमा सक्यो हुने होइन र? यस्तो धारा तिर्ने तरिकाले त आजै सिद्धिन्छ त।
होइन तिमी किन जान्ने? मैले सबैलाई भनिदिएको छु है, यहाँ कसैलाई काम गर्नु छैन भने घर गएर टाउका तेल लगाएर सुत्या हुन्छ।
मैले त गरिरहेको छु।
तँलाई चाहिँ किन बोल्नु पर्ने? चुप लाग।
ल अब बेलुका पैसा लिन मेरो घरमा आउने, काम चाहिँ गतिलो गर्ने, गहिरो खन्ने होइन, गतिलो भने त्यही हो है। ल जानकारी भयो फेरि।
के हो के हो, के बोलौँ भने थर्का थर्कै छ, नबोलौँ भने यस्तो। जेसुकै हो, सबैलाई हुन्छ, हामीलाई किन नआउनु, किन बोल्नु पर्यो बुढी तैँले पनि।
हो, यही सबैलाई भइरहेछ, हामीलाई चाहिँ किन नहुनु भन्ने यस्तै सोचले गर्दाखेरि नै यो विकास निर्माणको कार्य अघि बढ्न नसक्या हो। जहाँ पनि यस्तै छ। बरु मलाई यो 1500 रुपियाँ नआओस्, तर म यस्तो धारा तिर्ने काम चाहिँ गर्दिनँ। म त जान्छु बुढो, तिमी आफै गर। गएँ म।
ल यो त गई त, कुरो त यसले सही गरेकी हो क्या, तर अब कुरो सही गरेर व्यवहार चल्दैन, व्यवहार चलाउन पैसो चाहिन्छ, के गर्नु? ल खानु खानु खानु।
ल खानु। के अरे त्यो जङ्गीकी स्वास्नी जङ्गिँदै घर आयो अरे, अनि त्यसको कुरो चाहिँ के रहेछ खास?
खै खनेको भएन अरे, बरु पैसा चाहिँदैन भनेर सन्किँदै गए।
जा, त्यो एकजना उफ्रिँदैमा केही फरक पर्दैन। यहाँ हात्ती उफ्रिँदा त केही सुनवाई हुँदैन, जाब भुसुना उफ्रिएर के भयो? यता सुन, भोलि मेयर साहब आउँदै हुनुहुन्छ धारो उद्घाटन गर्नलाई, सम्पूर्ण जिम्मा तैँले लिनुपर्छ।
भोलि? भोलि नै? अनि 15 दिनको काम 15 घन्टामै तमाम?
यस्तै छ यहाँको चलन। यहाँ काममा ध्यान दिनुभन्दा पनि तलदेखि माथिसम्म सेटिङ मिलाउनमा फाइदा छ। भोलि मेयर साहब आउँदै हुनुहुन्छ, आज पुरपार गरेर भए पनि काम पुरै तमाम गर्नुपर्छ।
होइन खोइ त मेयर साहब आउनुभयो, कति बेर कुर्ने हो?
ऊ आउनुभयो, मेयर साहब आउनुभयो,
त्यही त।
नमस्कार मेयर साहब।
नमस्कार।
हजुरलाई स्वागत छ।
नमस्कार।
मेयर साहब नमस्ते, हजुरलाई एकदम स्वागत छ।
मेयर साहबलाई स्वागत छ। यो कैँचीले रिबन काटेर उद्घाटन गरिदिनु पर्ने।
धारो खोइ त?
हजुर धारो यहाँ।
यही हो धारो?
हजुर मेयर साहब, बजेट अलि सानो सानो भयो, त्यही भएर मोटो पाइप पनि हाल्न सकिएन, अहिलेलाई यस्तै यस्तै गरियो। हजुरले यो ठेडी खोलेर उद्घाटन गरिदिनु पर्यो। यस्तै भयो अब।
ल पानी सुक्यो त धारामा, बिचमा कसरी पाप छुटाइदियो क्या हो?
पाइप फुस्किएन हजुर, बाल्टिनमा पानी पो सकिया त। पख्नु है एकछिन, म अर्को बाल्टिनको पानी हालिहाल्छु। अब मुखले तान्नु त हजुर, आइहाल्छ।
हजुरले नि मुखले तान्नुहुन्छ कि मैले तानिदिउँ?
चुप! के हो यो पारा? कति थियो धाराको बजेट?
धाराको
7 लाख। 7 लाख रुपियाँमा हाम्रा खुदेली किस्ने दाइले धारो बनाउने जिम्मा लिएका थिए।
7 लाख खर्च गरेको धारो यही हो?
यही प्रश्न मैले तपाईँलाई सोधेँ भने मेयर साहब तपाईँ के जवाफ दिनुहुन्छ? गाउँमा बजेट आउनु ठुलो कुरा होइन, आएको बजेट कहाँ र कसरी सदुपयोग भएको छ या दुरुपयोग भएको छ भन्ने कुरा हेर्ने जिम्मेवारी तपाईँहरूको होइन? हामी जनताले तपाईँलाई किन जिताएको? यही उद्घाटन गर्न आउनुहुन्छ भनेर? आज यस्तै यस्तै ठेकदारहरूले काम जिम्मा लिनाले देश 100 वर्ष पछाडि धकेलिसक्यो। हाम्रो भन्दा गरिब देशहरू हामी भन्दा कैयौँ गुणा अघि पुगिसके, तर हामी भने पछाडिको पछाडि धकेलिरहेका छौँ। हामी विकास भएन विकास भएन भन्छौँ। ल हेर्नुहोस्, यस्तो पाराले हुन्छ देशको विकास? धन्न हामी त गाउँमा छौँ, बिचरा त्यो काठमाडौँ देशको राजधानी भन्न पनि लाज लाग्नुपर्ने, जहाँ धुवाँ धुलो फोहोर र खाल्डा खुल्डी बाहेक केही पनि छैन। कठै हाम्रो देश हाम्रा पुर्खाले छोडेर जाँदा कस्तो थियो, तर अहिले कस्तो बनाए। सलाम छ तपाईँहरू जस्ता ठेकदारलाई। तपाईँहरूलाई न त नियमै लाग्छ न त कानुनै। चुस्नुहोस्, जति सक्नुहुन्छ चुस्नुहोस्।
नमस्ते।
झन्डै
यहाँ हो र
यो चाहिँ लभ स्टोरी काहिनी भयो, यता केटा यता
फेरि ढोक्छु अहिले।
ल
केटासँग अँगालो मार्ने, उता बोयफ्रेन्डसँग।
आमै नि भँगेर भँगेर लङ्गा हाल्छ।
फेरि भँगेर अँगालो हालेर ट्राई गरिरहेको।
यत्रो ज्यान छ नि क्या अन्त नि।
ए
क्यारेक्टर चाहिँ कत्रो तरुनीको दिएको त लभ गर्दै हिँड्ने।
तिमीलाई थाहा नै छैन क्या?
के अरे
यिनलाई थाहा नै छैन क्या?
तिम्रो साथी भएर खेल्ने केटी यत्रो फुच्ची रहेछ, अनि कत्रो तरुनीको क्यारेक्टर दिएको रहेछ राजु मास्टरले।
यो मन्दिरमै गएर जाउँ न।
ल ल ल ल ल
तिम्रो यसको कमेन्ट आएको छ यसको क्या।
सबैले पूजा गर्नुभयो नि।
छोरी छोरी बा के गरिस् तैँले? छोरी छोरी छोरी!
तिमी उठेपछि भन्यो।
यो
ओके ओके ल हो एक्सन।
के
क्यु देऊ न त्यो साला। एक्सन कट। किन के भयो फेरि?
रोलिङ
एक्सन।
होइन, किन विरोध गर्नुपर्ने हो अचम्म?
उसैको घर छेउ लगेर गाड्नु पर्यो क्या धारो।
त्यो साला भातमाला
यता एक्सन।
के खाना गर्नु हो?
रोलिङ
एक्सन।
जहिले पनि गाउँमा केही विकास हुन आँट्यो कि त्यस भएन ल एकैछिन।
रोलिङ
एक्सन।
जहिले पनि गाउँमा केही विकास हुन आँट्यो कि त्यसैले कुरा बिगार्छ भने।
ल एक्सन।
रोलिङ
ओके एक्सन।
रोलिङ।
ल पानी सुक्यो त।
ताली बजाएको थिएँ, ए 2 सेकेन्ड। मन्जु मन्जु मन्जु
रोलिङ
एक्सन छ।
म छु कि छैन?
छु
एक्सन। नमस्कार नमस्कार नमस्ते।
रोलिङ
अलि अलि रेस्पेक्ट। एक्सन।
नमस्कार।
मजा आएन।
रोलिङ
ओके ल मुड सबै एकै सर्टमा आउँछ है।
रोल
एक्सन।
नमस्कार।
नमस्ते।
फेरि त्यही गरेँ। ओके सबै छ है, त्यो नबिगार्नु है, तपाईँमा डर छ मलाई।
रोलिङ रोलिङ
बाँदरको हातमा नरिवल दिएर पनि काहीँ होला र?
के अरे?
खै
ल धाराको बजेट कति छ?
रोल
अब त्यो धारा
रोलिङ
खिन्तेबाट खिन्तेबाट एक्सन। मलाई हेर ल ठिक छ ल गयो।
भो त अब।
ल ल्यौ मलाई हेर छ। सोनिका यहाँ छ, समुदायको पछाडि छ।
यो ओभरल्याप भाइ।
तिमी न ऐको ट्याक्कै छ, हो यस्तो छ, त्यहाँबाट आयो भने यता हेर।
एक्सन।
7 लाख, 7 लाख बजेटमा हाम्रा खुदेली किस्ने दाइले, खुदेली किस्ने होइन, आज यस्तै यस्तै ठेकदारहरूले नै भएन के?
खुदैली किस्ने मजा आएन। तिमीले यहाँनिर चाहिँ होइन डायलगमा मजा नआएको होइन, तिम्रो I level खेल्ने मजा नआएको।
के भयो के भएन?
सुन यहाँ हेर, यहाँ हेर, त्यो कठै हाम्रो देश भुइँमा जाऊ लुक्स।
ऊ भएन, मैले।
पुर्खाले छोडेर जाँदा कस्तो थियो, कस्तो बनाए।
पुर्खाले छोडेर जाँदा कस्तो थियो।